दर्शकवृन्द नमस्कार, मेरो नाम भुवन भूषाल हो। तपाईँ देश दर्शन टिभी हेरिरहनु भएको छ। दर्शकवृन्द, आज नेपाल देशमा कोही पनि युवा बस्नै चाहँदैन, भन्छ कि यहाँ अवसर नै छैन, जे गरे पनि अरू सबै कुरा होला तर अर्थोपार्जन गर्ने उपाय छैन, अर्थात् यहाँ पैसा कमाउन सकिँदैन। तर केही त्यस्ता उदाहरणीय पात्रहरू पनि छन् जसले देशभित्रै सङ्घर्ष गरेर मनज्ञ आम्दानी त गरेका छन् नै, सँगैमा नाम पनि कमाएका छन्।
एकदमै राम्रो छ यो फर्सी चाहिँ एउटा अचम्म के, अब गऱ्यो भने त हुँदो त रहेछ नि होइन। जेठमा फर्सी है अहिले म 80 रुपियाँ किलोमा बिक्री गरिरहेको छु।
कति रुपियाँ केजी छ अहिले फर्सी? कति रुपियाँ केजी? आज म गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 5 खर्जाङ निवासी बिष्णु भण्डारीको कृषि फर्म पूर्णिमा कृषि फर्ममा आएको छु।
गऱ्यो भने हिम्मत हुनु पर्यो, एउटा झाडीमा पनि तरकारी फल्छ भन्ने कुराको उदाहरण मबाट सिक्नुहोस्, गर्नुहोस्। आज रोपेर भोलि फल्दैन। यहाँबाट ऋण, साहुको ऋण खोजेर 2 रुपियाँ अब कति रुपियाँ हो ब्याज तिरेर 2-3 लाख रुपियाँ लगानी ल्याएर दुबई गएर कतार गएर कमाएर तिर्न पनि 1 वर्ष लाग्छ क्या।
यहाँ वैशाखको यो चर्को गर्मीमा काक्रा, करेला, लौका, फर्सी, खुर्सानी, कुखुरा, माछा उत्पादन भइरहेका छन् र बिष्णु भण्डारीले कसरी कर्म गरिरहनु भएको छ, कसरी दाम पनि कमाइरहनु भएको छ, कसरी नाम पनि कमाइरहनु भएको छ, के नेपालमा गऱ्यो भने वास्तवमा सम्भव रहेछ त? बिष्णु भण्डारीका सफलता र असफलताका कहानी सुन्न र सुनाउन यो फर्ममा आएको छु। जाने चाहिँ कहाँ हो त माछा?
बेच्नलाई यो बाहिर लानै पर्दैन। मैले अब यो फेसबुक टिकटक हुँदी अहिले हामीले माछा निकाल्छौँ है भनेर भन्यो भने यहाँ पुऱ्याउनै सकिँदैन, यहीँ आउनुहुन्छ।
है,
यहीँबाटै बिक्री गरेको पोहोर साल पनि हामी 2 क्विन्टल बिक्री गरेको थियौँ। एकैचोटि निकालेर बेच्छु मैले, अहिलेसम्म मैले व्यवस्था मिलाउन सकेको छैन त्यति।
स्वागत छ यहाँलाई।
नमस्कार।
के गर्दै हुनुहुन्छ?
अनि काम गर्ने, तरकारी टिप्ने, अलि बजार लानु छ।
प्रत्येक दिन लानुहुन्छ?
प्रत्येक दिन तमघासमा चाहिँ एक दिन बिराएर अनि यता गाउँतिर चाहिँ अर्डर आइरहन्छ, थोरै थोरै 50 किलो 60 किलो 1 क्विन्टल त्यसरी लैरहन्छौँ।
तपाईँको बजार चाहिँ कहाँ हो?
बजार अहिले लोकलै छ, गुल्मीमै छ, बाहिर त एकजना पनि पाउनु भएको छैन, तमघासमा छ, विशेष तमघासमै छ,
ए, तमघासभन्दा बाहिर बिक्री गर्न जानुपर्ने अवस्था छैन।
बाहिर परेको छैन अहिले, भनेकोलाई पनि पुऱ्याउन सकिएको छैन। यहीँ नै आउनुहुन्छ, धेरैजनाहरू यहीँ आउनुहुन्छ होइन। अब धेरै जसो
दिनमा कति जतिको तरकारी बिक्री गर्नुहुन्छ?
अहिले राम्रै छ, जे होस् अब 40-50 हजारको पनि बिक्री हुन्छ कुनै दिन भने, कुनै दिन अब 10,000 पनि हुन्छ। पानी पऱ्यो भने खासै मान्छेहरू आउनुहुन्न, अनि घाम लाग्यो अनि बिदाको दिन पऱ्यो भने अलि यहीँ पनि चापा चापै हुन्छ।
ए, यहीँ आउनुहुन्छ।
हजुर यहीँ आउनुहुन्छ। मसँग तरकारी अब आएकोलाई फर्काउन चाहिँ फर्काउँदिनँ, कहिले काहीँ अलि ठुलो टिप्ने हुन्छ भने, अलि सानै टिपेर भयो भने अब आएको मान्छे होइन टाढाबाट एउटा माया गरेरै आउने हो यहाँ तरकारी किन्न त पसलमा।
तपाईँको यो भूगोल जे छ यो हेर्दाखेरि वरिपरि जङ्गल छ, यतापट्टि सालै सालको जङ्गल छ, माथिपट्टि झाडी नै झाडी छ, तलपट्टि खोला छ, यतापट्टि पनि जङ्गल छ, बस्ती अलिकति माथि छ।
हजुर हजुर हजुर
मान्छेहरू खास गरी किसानहरूले भन्ने गरेको कुरा चाहिँ एकदमै दुःख बाँदरले दिन्छ भन्ने हो।
हो।
तपाईँकोमा बाँदरले यस्तो जङ्गलको बिचमा पनि दुःख दिँदैन?
बाँदर चाहिँ आउँदैन। मैले यो जग्गा लिएको चाहिँ 12 वर्ष भयो। बाँदर एउटा यही माथि माथिसम्म यत्न यत्नसम्म बाँदर आउँछ, अनि त्यसदेखि तलतिरपट्टि चाहिँ बाँदर झर्दैन। अहिलेसम्म म बाँदर यहाँ देख्न पनि पाइँदैन।
के भएर त्यस्तो रहेछ?
अब खै के हो त्यो पनि मैले बुझिनँ। फेरि नजिक नजिक सबै जङ्गल मात्रै छ, अनि फेरि मान्छे बस्ती माथि माथि छ, अब बाँदरले पनि खाना माथि माथि पाइन्छ, घरहरू माथि माथि छन् भनेर माथि माथितिरै आकर्षित भएको होला।
ए
फेरि अलिकति गर्मी ठाउँ भएर पनि हो कि जस्तो लाग्छ मलाई। यहाँ बढी गर्मी हुन्छ, गर्मीमा भन्दा अलि माथि माथि डाँडातिर गयो भने बाँदर अलिक शीतल पनि हुन्छ भनेर सायद त्यही नै होला जस्तो लाग्छ।
ए
मैले पनि त्यो अझै छुट्याउन सकेको छैन। तर बाँदर चाहिँ यहाँ आउँदैन। बाँदर आउने भए यहाँ हामीलाई 4जना मान्छे त बाँदर हेर्न मात्रै चाहिन्थ्यो।
तपाईँले कति रोपनी क्षेत्रफलमा कृषि गरिराख्नुहुन्छ?
अहिले क्षेत्रफलकै हिसाब भन्ने हो भने त्यो 50 रोपनीभन्दा बढी छ। त्यति धेरै क्षेत्रफल पनि चाहिँदो रहन्छ भन्ने कुरा 100-150 रोपनीमा गरेर भन्दा थोरैमा राम्रो गरौँ भन्नेतिर लागेको छु अहिले म पछिल्लो समय।
अहिले यो छत्रकोट गाउँपालिकाको वडा नम्बर 5 खर्जाङ होइन यो?
हजुर हजुर खर्जाङ
तपाईँको यो जति जग्गा छ यो आफ्नै जग्गा हो कि लिजमा लिनुभएको छ?
आफ्नो होइन, आफ्नो थोरै छ अनि धेरै जसो भाडाको छ। अनि यो बाँझो जग्गाहरू मैले चाहिँ अहिले लिजमा लिएको छु। अनि गाउँपालिकाले पनि बाँझो जग्गा व्यवस्थापन भनेर सहयोग गर्छौँ भन्नुभएको छ। मैले आवेदन निवेदन पनि दिएको छु। यो बाँझो जग्गा एकदमै नितान्त बाँझो जग्गा, यो सबै झाडी थियो। अहिले यो पुसदेखि यता लागेर चाहिँ सबै यो झाडी फाँडेर चाहिँ अहिले पुरै घिरौला बारी बनाइदिएको छु मैले।
है?
हजुर।
तपाईँको बारीमा अहिले के के छ?
मसँग विशेष काक्रा हो है। अब काक्रा त 2 महिना भयो बेच्न थालेको, अब पहिलो लट लगभग सकिन लाग्यो भने अब दोस्रो लट फेरि तयार हुँदैछ। अनि अहिले यति बेला घिरौला, तोराई अनि फर्सीहरू फलिरहेको छ, अनि फर्सीको तिते करेलाहरू भयो होइन, अनि बोडीहरू छ, अनि विशेष मेरो अहिले खरबुजा छ, तल्लो प्लटमा छ, यहाँ अहिले पछि हामी देखाउँछौँ, खरबुजा पनि छ।
जस्तो मान्छेहरूले एउटै खेती गर्नु एकदम ठुलो मात्रामा खेती गर्यो भने व्यापार गर्न सजिलो छैन, के अरे अप्ठ्यारो छैन, बाहिर बाहिरबाट किन्ने मान्छेहरू पनि आउँछन् भनेर भन्छन्। तर तपाईँले चाहिँ फरक फरक खालका तरकारीहरू थोरै थोरै मात्रामा धेरै आइटमहरू लगाउनु भएको छ, यो चाहिँ किन?
मैले पनि पोहोर साल काक्रा मात्रै लगाएँ होइन, अनि धेरै ग्राहकहरू चाहिँ धेरै टाढा टाढाबाट आउनुभयो। अनि आयो 5 किलो काक्रा लानुहुन्छ, अरू तरकारी केही पनि छैन भन्नुहुन्छ, काक्रा मात्रै लिएर पठाउनु पर्ने बाध्यता भयो। अहिले मसँग आफ्नै गाडी पनि छ। गाडी भइसकेपछि हामी चाहिँ घर घरमा पुऱ्याउँछौँ होइन। घर घरमा पुऱ्याइसकेपछि कसैलाई करेलो मनपर्छ, कसैलाई घिरौला मनपर्छ, कसैलाई तोराई मनपर्छ, कसैलाई फर्सी मनपर्छ, कसैलाई लौका मनपर्छ होइन। काँक्रो हुँदै भयो, काँक्रो सलादको रूपमा सबैलाई मनपर्छ, तर विशेष तरकारीहरू चाहिँ सबैलाई एउटै मन पर्दैन। कसैलाई यो घिरौला एकदमै मनै पर्दैन, अनि कसैले फेरि करेलो मनै पर्दैन। त्यो गर्दाखेरि अहिले चाहिँ हामी सबै खालको तरकारीहरू मिलाएर प्रत्येकको घर घरमा चाहिँ पुर्याउने लक्ष्य हो। अब गुल्मी जिल्लालाई पनि हामी थोरै मात्रामा पनि पुर्याउन सकेका छैनौँ,
ए गुल्मीलाई पनि बेचेर सक्नु भएको छैन?
सकिएको छैन। हामी 15 दिन गुल्मी महोत्सवमा बेचियो, त्यहाँ एकदमै उत्साहजनक रूपमा जो सबैले खान पाउनुभयो, हामी पनि एकदमै खुसी भयौँ। हाम्रो व्यापार पनि लगेको केही सामान पनि रहेन, एकदमै राम्रो भयो होइन। अस्तिदेखि फेरि हामी अब तमघासलाई लक्षित हो हाम्रो। अहिले पनि तमघास बजारमा चाहिँ अब यो चितवनतिरको इन्डियातिरको खानुभन्दा हाम्रो चाहिँ महँगो भए पनि एकदमै ब्रान्डेड, एकदमै पूर्णिमा कृषि फार्मको भने चाहिँ एकदम ढुक्क भएर खानुभएको छ। रेट महँगो छ र महँगो भए पनि ग्राहकहरू चाहिँ एकदमै खुसी मानेर खाइदिनु भएको छ। म पुर्याउनै सकेको छैन।
त्यो ग्राहकले रेट महँगो भए पनि खान तयार हुने तपाईँको तरकारीमा त्यो विशेषता चाहिँ के छ?
यस्तो भयो, विशेषता के भयो भने चाहिँ एउटा यो शुद्ध पहाडको भयो होइन, एउटा लगभग अर्ग्यानिकै हो। हामी अब यहाँ पहाडमा अर्ग्यानिकै हो। अनि यो आफूले खान सक्ने के, जस्तो हामी अब विभिन्न केमिकलहरू प्रयोग गरेर विभिन्न विषादीहरू प्रयोग गर्दैनौँ होइन। एउटा व्यवसाय हामी आफूले पनि खान सक्ने, मेरो परिवारले पनि त्यही खाने, मैले पनि त्यही खाने भइसकेपछि आएर आफै टिपेर आनन्दले। हजुरको चितवनमा मैले यो घिरौलाको रेट सोधेको 50 रुपियाँ किलो, 40 रुपियाँ, 50 रुपियाँ किलो छ। किसानले पाउने भनेको 40 रुपियाँ पाउँदै गर्दा मैले 150 रुपियाँ घिरौलाको रेट पाएको छु कि आजको रेट कुरा गर्दाखेरि। अनि हो, अनि 150 रुपियाँमा हजुरले किनेर खान पाउनुहुन्छ।
उपभोक्तालाई तपाईँले 150 रुपियाँ केजी बेच्नुहुन्छ।
अनि हामी त 40 रुपियाँ बेचेछौँ, त अनि कसरी 150 पाउँछस् भन्नुहुन्छ। किन भन्दा मसँग उत्पादन त्यति धेरै पनि छैन। अनि बजारमा आफै घर घरमा पुर्याइदिन सक्ने अहिले मेरो त्यो शक्ति पनि छ होइन। जस्तो चितवनमा 50 रुपियाँ भएको घिरौला बुटोल आउँदाखेरि 80 रुपियाँ पर्छ, अनि तमघाससम्म आउँदाखेरि त्यही घिरौला 120-30 पर्छ। भने त्यो 20-30 120-30 हालेर चितवनको खानाभन्दा यहाँको शुद्ध अर्ग्यानिक चाहिँ हामी 150मा खान्छौँ भनेर ग्राहकहरूले खुसी खुसीकै एकदमै हामी पुर्याउनै सकेका छैनौँ तरकारी। हाम्रो घिरौला, तोराई अनि हरियो फर्सीहरू पनि निस्केको छ, प्रशस्त छ। अनि खरबुजा विशेषमा 80 रुपियाँ किलोमा अहिले खरबुजा बिक्री गरिरहेको छु।
पहाडमा त खरबुजा उत्पादनै हुँदैन थियो पहिला।
ओ पहाडमा माछा हुँदैन, खरबुजा हुँदैन भन्ने साथीहरूलाई अहिले चाहिँ एउटा चुनौती गर्नु पर्यो, इच्छा हुनु पर्यो, नआउने भन्ने केही पनि छैन। यो बाँझो जमिन 6 महिना अगाडि हाम्रो पालिकाबाट सर आएर हेर्नुभएको, यो बाँझो पुरै धैरी घारी थियो। अब मसँग भिडियोहरू पनि छन्। त्यो घारीमा अहिले अस्ति आएर पालिकाबाट हाम्रो सरहरू आएर हेर्दाखेरि चाहिँ यो घिरौला देख्दा चाहिँ आफै चकित भएर जानुभयो कि आफैलाई गर्व लाग्छ होइन। एउटा झाडी कसैले गर्दैन यहाँ, अब एउटाले फलाएर लगिदियो भने जसले गर्दैन उसले चाहिँ 5 रुपियाँ पनि महँगो भयो, यो महँगो भयो, यहाँ 150 रुपियाँ घिरौला, 100 रुपियाँ किलो काक्रा कसले खान्छ, उहाँ 100को 3 किलो आउँछ बुटोलबाट भन्ने यही गाउँमा हुनुहुन्छ, मेरो वरपर नै हुनुहुन्छ, उहाँहरूले खानुहुन्न। तर बुझेको मान्छेहरूले चाहिँ एकदमै शुद्ध अर्ग्यानिक 150 रुपियाँ पैसासँग अहिले दुई पाटोको मान्छेहरू छ। एउटा चाहिँ 100 रुपियाँको 4 किलो आउनु पर्यो, धेरै आउनु पर्यो, सस्तो चाहियो होइन। एउटा चाहिँ शुद्ध अर्ग्यानिक पाउनु पर्यो, हामी पैसा चाहिँ जति पनि हाल्छौँ बरु 150 रुपियाँ महँगो परोस्। मैले एउटा सम्पूर्ण ग्राहकहरूलाई के भन्न चाहन्छु भन्दा हजुरले 1 किलो मासु किनेर खाँदै गर्दा लगभग 1000 रुपियाँ जान्छ। 1 किलो मासु बोका खसीको मासु घरमा लानुभयो भने एक छाकमै सकिन्छ। तर 1000 रुपियाँको तरकारी यहाँ आएर किनेर लानुभयो भने हजुरको परिवारलाई कमसेकम पनि एक हप्तालाई हुन्छ कि। त्यति सोचेर चाहिँ हाम्रो चाहिँ शुद्ध तरकारी चाहिँ खानुहोस्। हामी पुर्याउन त सकेका छैनौँ, आउनेले चाहिँ रित्तो फर्किनु पनि भएको छैन। यो लामो समय फलिराख्ने हो। हामी अर्को साल अलिकति भोल्युम बढाउँला होइन। अहिले चाहिँ जति छ त्यसैमा चित्त बुझाएका छौँ, खुसी पनि छौँ।
तपाईँको अर्ग्यानिक हो भन्ने कुराको प्रमाण त तपाईँको बोलीले भन्दा तपाईँको बारीमा आएका माहुरीहरूले दिइराखेका छन्।
हजुर, हो हो,
यहाँ माहुरीहरूको गुनगुन गुनगुन जताततै सुन्न पाइँदो रहेछ।
हजुर,
तर अर्ग्यानिक उत्पादन गर्छु भनेर लाग्दाखेरि नाफा कम होला नि तपाईँलाई।
हो, नाफा कम हुन्छ। जस्तो यो घिरौलाहरू 100वटा बतिला लगाउँछ भने 25वटा मात्रै राम्रो हुन्छ। अब विषादी हान्न सक्यो भने 100वटैमा 90वटा पनि सफल हुन्छ होइन। 25वटा मात्रै उत्पादन भए पनि 100वटा बतिलोमा 25वटा उत्पादन भए पनि 150 रुपियाँ मूल्यले त त्यो उठाउँछ नि। त हजुर देख्न सक्नुहुन्छ जताततै हाम्रो किराहरू छ, यहाँ झुसिल किराहरू पनि छ, अनि लाई किराहरू पनि छ। हामी विषादी दिनदिनै हान्ने भए त त्यो लाई किराहरू झुसिल किराहरू त हुन्थ्यो। म किराहरू पनि देखाउँछु हजुरलाई, एकदमै रोग पनि लागेको छ, देख्दाखेरि सर्लक्क देख्दाखेरि हामी राम्रो मात्रै देखाउने होइन, हामीलाई चाहिँ एकदमै आक्रमण पनि गरिरहेको छ। तर त्यसलाई चाहिँ हामी न्यूनतम रूपमा हल्का विषादीले मात्रै कन्ट्रोल गर्न पनि सकिन्छ। विषादी कति हान्ने भन्ने कुरामा मात्रामा भर पर्ने कुरा हो। एकदमै नर्मल हानेर आफूले थेग्न सक्ने मात्रै हानेर अर्ग्यानिक बनाउन पनि सकिन्छ। विषादी नै हान्ने अर्ग्यानिक त विषादीहरू पनि छ होइन, सामान्य विषादीहरू पनि हामी खासै प्राविधिक त म खोज्दिनँ, म आफू पनि प्राविधिक होइन, तर आफूले जे जानेको छु जानेको चाहिँ गरिरहेको छु।
यो उमेरको एकजना युवा, तपाईँका साथीहरूको सामाजिक सञ्जाल हेर्नुहुन्छ होला, सहरका चिल्लाबाटा, परदेशका अग्ला घर, राम्रा रेस्टुरेन्ट, मिठो खाजा खाना, चटक्क देखिने पोसाक, त्यो कुराले लोभ्याएन कहिले?
हजुर, कहिले लो भएन मलाई त्यो एउटा कसैले चाहिँ चट्टपर है कोट्टाइमा हिँड्यो, ऊ यस्तो हिँड्यो म पनि हिँड्न पाउन्थ्यो, मलाई पनि छैन, मलाई नपुगेर पनि होइन, म जे छ यसैमा खुसी छु। एउटा चप्पल लगाएको भरमा म बुटोल भैरवा, काठमाडौँ, पोखरा लगायत होइन जहाँ पनि पुग्न सक्छु कि मलाई कहिले पनि त्यो एउटा त्यो घमण्ड पनि छैन। र हामी किसान हो, किसानबाटै यहाँसम्म पहिचान छ। अहिले गुल्मी महोत्सवमा गुल्मी उद्योग वाणिज्य सङ्घबाट चाहिँ मलाई कर गरेर यहीँ आएर उहाँहरूले चाहिँ तैँले स्टल राख्नै पर्छ, हजुरको लागि हामीले के सहयोग गर्नुपर्छ भने उहाँहरूले चाहिँ विनम्र अनुरोध गरेर मैले स्टल राख्दिनँ भन्दा पनि मैले भ्याउँदिनँ, मेरो दक्ष शक्ति कम छ भन्दा पनि मैले मान्छे खोजेर लगेर राखेर अहिले मैले 4-5 लाखको व्यापार चाहिँ स्टलबाट गर्न सफल भएँ होइन। उहाँहरूलाई पनि एउटा महोत्सवको आकर्षकको रूपमा चाहिँ पूर्णिमा कृषि फार्मको तरकारी भनिसकेपछि मान्छेहरू 2 बजे तरकारी आउँछ भनेर लाइन लागेर कुरेर बस्नुहुन्थ्यो। 100 रुपियाँको टिकट काटेर भित्र गएर अनि मेरो काँक्रा तरकारीहरू किनेर आउनुहुन्थ्यो। एउटा छत्रकोटकै नाम राख्न सफल भएँ मैले। वास्तवमै भन्ने हो भने छत्रकोटमा किसानहरू धेरै हुनुहुन्छ, मभन्दा अग्रज किसानहरू धेरै हुनुहुन्छ, तर यसरी जङ्गलमा चाहिँ फाँडेर यस्तो हराभरा बनाउने किसानहरू चाहिँ अलिकति कम हुनुहुन्छ र धेरैजसो अनुदानकै पछि झोला बोकेर लाग्ने। अनि अलिकति तरकारी रोप्यो, कहाँ छ अनुदान, कहाँ खुलेछ निवेदन दिन पर्ने हो, यहाँ मलाई यहाँ चाहिँ माछा पोखरी आयो हुन्थ्यो, मलाई टनेल आयो हुन्थ्यो, मलाई चाहिँ यता जिल्लाले गरेन, फल्नाले गरेन, म कसैलाई गरेन भन्दिनँ। आफै आएर हेर्नुहुन्छ, मेरो काम हेर्नुहुन्छ। विभिन्न सङ्घ संस्थाहरू सरकारले चाहिँ आफै आएर हेरेर चाहिँ तँलाई के आवश्यकता छ भन्यो भने मलाई पनि यो खुल्ला जमिनमा अनि यो चैत वैशाखमा होइन असिनाले पनि अब भाग्यले साथ दियो, अहिले असिना परेन मेरोमा, अन्त सबै साथीहरूकोमा असिना पऱ्यो, मेरोमा परेन। असिना परेको भए मेरो सखा पार्थ्यो। मलाई टनेलको आवश्यकता छ, 20वटा 30वटा 50वटा टनेलको आवश्यकता छ। टनेल भयो भने म 12 महिना यो तरकारीहरू निकाल्न सक्थेँ। अब यहाँ गर्मीमा अत्यधिक गर्मी हुन्छ नि, चिसोमा एकदमै चिसो हुन्छ। अब आवश्यकता छ, आफूले लगानी लाउन पनि सकिँदैन होइन। अब कृषि हजुरलाई पनि थाहा छ, गऱ्यो गऱ्यो अलिकति कामदारहरू पनि पाल्नुपर्ने हुन्छ, मेरो पनि स्टाफ हुनुहुन्छ, 4-5 जना पाल्नुपर्ने हुन्छ, आफू पनि पालिन पर्ने हुन्छ। यो पैसा कमाउने भन्दा पनि पैसा त मलाई नगरी पनि पुग्छ, अब यो उमेरमा के पुगेन, के को लागि दुःख गऱ्यो होला भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ। तर एउटा मैले मात्रै नाम कमाउनको लागि होइन यो गऱ्यो भने के हुँदो रहेछ भनेर मबाट अरूले चाहिँ प्रेरणा लिनुहोस्, अरूले सिक्नुहोस् भन्ने चाहन्छु म।
कृषि चाहिँ तपाईँका निम्ति त्यो आत्मसन्तुष्टिको स्रोत हो कि अर्थोपार्जन गर्ने स्रोत पनि हो?
मेरो वास्तवमै भनेको त कुखुरा मासु सप्लाई हो म होइन। मलाई खाना त कुखुराबाटै पुग्छ, म कुखुरा अरूको कुखुराहरू बिक्री वितरण गर्ने, विभिन्न फेर सासुलाई मासु बेच्ने नै गर्छु।
ए आफूले काट्ने र बेच्ने गर्नुहुन्छ।
यो कृषि चाहिँ एउटा कस्तो आनन्द आउँछ भन्नुहुन्छ भन्दा संसार घुमेर आइन्छ, यहाँ आएर आफूले चट्ट आफ्नो बोटबाट तरकारी टिपेर लगेर पकाएर खाँदाको मजै बेग्लै हुन्छ कि। यो किनेर खानेलाई यो कता फेदमा फल्छ कि टुप्पोमा फल्छ पनि धेरैलाई थाहा हुँदैन होइन। मैले धेरै किसिमका पाटोहरू मान्छेहरू धेरै किसिमको, मैले 22 वर्ष भयो व्यापार गर्न लागेको, धेरै पाटोहरू भएको छु। म बिक्री गर्दै जाँदा पनि कहाँ यो 100मा 4 किलो पाइन्छ बुटोलमा, कहाँ यहाँ 100 रुपियाँ किलो हालेर खाने भन्ने साथीहरू पनि हुनुहुन्छ। तर कसैले चाहिँ होइन, यहाँको चिज भनेको अर्ग्यानिक भनेको अर्ग्यानिकै हो। अब त्यो इन्डिया अब चितवन कहाँ कहाँबाट आयो होइन, मैले त कसैलाई उस गर्दिनँ। आफ्नो आफ्नो पाटो आफ्नो आफ्नो ठाउँमा अब सबै आफ्नो ठाउँमा सबै ठिक हुनुहुन्छ होला, तर मैले उत्पादन गरेको राम्रो छ, अरूले उत्पादन गरेको नराम्रो छ पनि भन्दिनँ। तर मेरो चाहिँ राम्रो छ, राम्रो अरूको पनि होला, मेरो चाहिँ अलिकति ब्रान्डेड छ। पूर्णिमा कृषि फार्ममा आएर आफै टिपेर खाँदा चाहिँ फेरि मैले अलिकति यो जातहरू छनौट गर्ने क्रममा पनि होइन, विभिन्न तरकारीहरू बालीहरूको जात छनौट गर्ने क्रममा पनि अलिकति क्वालिटी नै दिन्छु कि मैले लगाएको घिरौला अरूले लगाउनुहुन्न।
अघिल्लो वर्ष तपाईँले बेच्नुभएको काँक्राको सन्दर्भमा राष्ट्रिय समाचारहरू पनि बनेका थिए।
हजुर, हो हो हो।
तपाईँले हाराहारी 30 लाखको काक्रा बेच्नुभयो भन्ने थियो। कतिको काक्रा बेच्नुभएको थियो?
म 30 लाखकै व्यापार गरेको हो। अहिले पनि म 30देखि लगभग 50 लाखको तरकारीहरू त बिक्री गर्छु, तर खर्च धेरै छ मेरो होइन, विभिन्न खर्च छ। हजुरले देख्नुहुन्छ एकजना मान्छेलाई चाहिँ हामी मासिक रूपमा 27,000 तलब दिन्छौँ अहिले।
जङ्गल फाँडेर खेती गरेर 50 लाखको तरकारी बेच्नुहुन्छ,
50 लाखको तरकारी बेच्छु भन्दै गर्दा 50 लाख रुपियाँ यसले कमायो भनेर राज्यले चाहिँ म प्रति आँखा नलागोस्। कमाएको 50 लाख होइन कि बिक्री 50 लाखको हो।
बिक्री 50 लाखको।
अब कमाउनु मैले 5 लाख पनि कमाउनु पाएँ, 10 लाख पनि कमाउनु पाएँ। मैले भने नि यो घिरौला अहिले कोही व्यापारीलाई चाहिँ आएर लगिदिनुहोस् भन्यो भने यहाँबाट 60 रुपियाँमा माग्नुहुन्छ भने म आफै बेच्दा चाहिँ मैले 150 रुपियाँ, म व्यापारीको पनि काम गरेको छु, किसानको पनि काम गरेको छु। यो फलाउनेलाई मात्रै थाहा हुन्छ यसको मूल्य कति परेको छ र पसिना कति परेको छ भन्ने कुरा।
किसानहरूले कहिले पनि त्यो रेट पर्यो मेरो त मूल्य राम्रो पाएँ मैले भनेर भनेको सुनिँदैन। खास गरी त्यो उत्पादन लागतको हिसाब नगर्ने भएर हो कि जहिले पनि रेट पाइएन रेट पाइएन भन्ने गरेको सुनिन्छ, त्यो चाहिँ किन?
किन हो मैले भनिहालेँ नि, जस्तो मैले अहिले बारीभरि मेरो काक्रा र अब घिरौलाहरू छ, मैले बजारमा म आफै पुऱ्याउँछु, नत्र मैले चाहिँ लौ न मेरो तरकारी लैदिनु पऱ्यो भने व्यापारीले अहिले आएर तेरो घिरौलाको दाम भनेको 50 रुपियाँ हो, मेरो चितवनबाट 50 रुपियाँमा आएको, 60 रुपियाँमा आज पनि भन्नुहुन्छ। अनि 60 रुपियाँमा बेच्दै गर्दा मेरो लगानी पनि उठ्दैन। मैले 120, 130, 150, 100 रुपियाँभन्दा तल अहिले होलसेल पनि छैन मेरो जान्न। मैले पसलमा दिए पनि अहिले 100 रुपियाँमा तमघासमा हिजो लिएर गएको, 100 रुपियाँमा खसाखस पसलमा अब अलिकति पसललाई पनि दिनुपर्ने हुन्छ, हामीले बाहिर मात्रै अब ग्राहकहरूलाई बेचेर पनि हुँदैन होइन, पसललाई पनि हेर्नुपर्ने हुन्छ।
अब तपाईँको यो क्षेत्रफल अझै बढाउने मन छ कि यतिमै तपाईँ खुसी हुनुहुन्छ कि के छ?
पर्दैन क्षेत्रफल बढाउन। अहिले चाहिँ अफरहरू धेरै आएका छन्। मेरो बाँझो बारी, मेरो चाहिँ बाँझो खेत लौ न गरिदिए, मलाई केही पैसा पनि दिनु पर्दैन, यस्तै हराभरा बनाइदियो भन्नुहुन्छ। तर क्षेत्रफल बढाउन पर्दैन। अहिले कामदारको एकदमै समस्या छ, यति समस्या छ कि हेर्नुहोस्, अब यहाँ तरकारी टिपेर आज बजार लान छ, आज मेरो कामदारहरू छैन, अब कोही कहाँ जानुभयो, मेरो चाहिँ अब श्रीमती बिरामी छ, मेरो छोरो बिरामी भयो भनेर यो कामदारले त हैरानै पार्नुहुन्छ। म आफै खट्छु र हाम्रो परिवारहरू खट्छौँ। एक दुई दिन हाम्रो कामदारहरू 2-4 दिन नआए पनि चाहिँ हाम्रो कुनै काम रोकिँदैन।
वर्षमा कतिजना मान्छेहरूलाई यहाँले रोजगारी दिनुभएको छ?
मान्छेहरू त मेरो अब 4 जना लगभग रेगुलरै हुनुहुन्छ होइन। अब मैले भनिहालेँ नि, अब पुरुषको चाहिँ 27,000 तलब दिन्छु मैले अहिले खाना खाएर, महिलाहरूको चाहिँ 18,000 तलब छ। अब उहाँहरूले काम पाइराख्नु भएको छ।
त्यो महिला र पुरुषमा विभेद चाहिँ किन नि?
विभेद छ, महिलाहरूको काम छुट्टै हुन्छ, जस्तो अब झार गोड्ने गोडमेल गर्ने हुन्छ भने पुरुषको अलिकति अब बोक्नुपर्ने कामहरू, अलि बाँसहरू होइन, अब लोड गर्नुपर्ने कामहरू, गरुङ गरुङ कामहरू गर्नुपर्ने। अच्छा, त पुरुष विभेद त अब मैले गरेको होइन, यो राज्यले नै गरेको विभेद हो।
महिला र पुरुषले गर्ने समयमा चाहिँ कति फरक हुन्छ?
टाइम एउटै हो, 10 बजीदेखि 6 बजीसम्म गर्नुहुन्छ। अनि जाडो दिनमा चाहिँ 5 बजी अलि छोडिदिन्छौँ भने अहिले 10 बजीदेखि 6 बजीसम्म गर्नुहुन्छ, आउनुहुन्छ। काम चाहिँ मेरोमा एकदमै टाइट हुन्छ, काम फुल्ली गर्नुपर्छ, तर तलब पनि राम्रै छ। 18,000 खाना खाएर चिया नास्ता र अनि दिउँसोमा भात पनि खुवाएर 18,000 र 27,000 तलब भनेको एकदमै राम्रो तलब हो।
कृषिमा सफलता बढी भेट्नुहुन्छ कि चुनौती बढी देख्नुहुन्छ यहाँले?
चुनौती बढी छ। कति साथीहरूले के गर्नुहुन्छ भन्दा यो तरकारी रोप्यो, उहाँहरूलाई रोपेको एक महिनामै फल पैसा गोजामा आउनु थाल्न परिहाल्यो। हामी अहिले मङ्सिरमा लगाएको तरकारी अहिले जेठ महिनामा आएर तरकारी उत्पादन बल्ल आम्दानी लिन लागेको छ। हामी 10-12 लाख रुपियाँ त हामीले यहाँ चाहिँ अब लगानी लगाइसकेको हो। त्यही पनि असिना हावाहुरी आएको भए त बिचबिचमा आएको पनि हो, आएको भए त त्यो 10-12 लाख डुब्थ्यो पनि, अनि लेबरको चार्ज पनि जान्थ्यो। त्यो चुनौती ठुलो छ। तर अहिलेको मान्छेहरूलाई के चाहियो भन्नुहुन्छ भने त रोपेको अर्को दिनबाट टिप्न थाल्न पर्यो कि, त्यसले गर्दा अलिक गाह्रो भएको छ।
आज नेपालको अवस्था के छ भने परदेशको भिजा लाग्यो भने वा त्यही खाडी मुलुककै भिजा लाग्यो भने पनि चारा तुफ्रिएर छिटो एयरपोर्टबाट बिदा हुनु पाए हुन्थ्यो, देशभित्र त केही छैन भन्ने युवाहरू हुनुहुन्छ। तपाईँ त्यही युवा पुस्ताको एकजना मान्छेले देशभित्रै सम्भावनाको यत्रो गहिरो अनुसन्धान गरेर आफै अनवरत रूपमा काम गरिरहनु भएको छ। नेपालमा केही छैन भन्ने युवाहरूलाई तपाईँको वास्तविक भोगाईबाट निक्लिएको सन्देश चाहिँ के हो?
अब म अहिले बाहिरकै कुरो गर्ने, म इन्डिया पनि टेकेको छैन, म नेपालमै यहीँ नै एसएलसी पास गरिसकेपछि यहीँ नै कृषितिर लागेको, अनि व्यापार पनि छ मेरो होइन, व्यापारले नै चिनायो र एउटा कृषिले नै चिनायो। तर मैले भनिहालेँ नि, गऱ्यो भने हिम्मत हुनु पर्यो, एउटा झाडीमा पनि तरकारी फल्छ भन्ने कुराको उदाहरण मबाट सिक्नुहोस्, गर्नुहोस्। आज रोपेर भोलि फल्दैन। यहाँबाट ऋण, साहुको ऋण खोजेर 2 रुपियाँ अब कति रुपियाँ हो ब्याज तिरेर 2-3 लाख रुपियाँ लगानी लगाएर दुबई गएर कतार गएर कमाएर तिर्न पनि 1 वर्ष लाग्छ क्या। अनि हामीहरूलाई चाहिँ यहाँ आफ्नो माटोमा अब रोप्यो भने त्यो आज रोपेर भोलिबाट आम्दानी चाहिन्छ। सुरुमा अलिकति लगानी लगाएर 2-2.5 लाख रुपियाँ लगानी लगाएर तरकारी खेती गऱ्यो भने पनि नआउने केही छैन। आफ्नो परिवारसँग बसेर अब कोरिया, जापान, अमेरिका, अस्ट्रेलिया म जान नजानी पनि होइन, महिनाको 3 लाख कमाउन म पनि सक्थेँ। मेरो कामले गर्दा म जहाँ पनि गएर महिनाको 3 लाख कमाउँथेँ।
किनकि तपाईँ त्यो मेहनत गर्ने, सङ्घर्ष गर्ने बानी छ।
तर म यहीँ चाहिँ तपाईँको महिनाको 3 लाख होइन कि 30,000 मात्रै बचे पनि म सन्तुष्ट छु। मेरो आफ्नो परिवारसँग छु, आफ्नै ठाउँमा छु, आफ्नै इज्जत छ, आफ्नै शान छ होइन। अब एउटा गुल्मी जिल्लामै भन्दा पनि एउटा राष्ट्रिय रूपमै चाहिँ अहिले चाहिँ चिन्नुहुन्छ। नाम पनि ठुलो कुरो हो, सबै ठाउँमा दाम मात्रै पनि होइन।
तपाईँको प्रसङ्ग एकपटक सङ्घीय संसदमा यो क्षेत्रबाट तत्कालीन अवस्थामा निर्वाचित नेपाली कङ्ग्रेस पार्टीका नेता डाक्टर चन्द्र भण्डारीले संसदमै तपाईँको नाम लिनुभएको थियो।
हजुर हजुर हो, उहाँले उठाउनु भएको थियो। मलाई त्यति बेला मैले मोटरसाइकलमा, पोहोर सालको कुरा हो, मैले मोटरसाइकलमा 2वटा मोटरसाइकलमा काक्रा बेचेर 30 लाख रुपियाँको काक्रा बिक्री गरेको पनि हो। साधनको अभाव थियो, आर्थिक अभाव पनि थियो, अनि कतैबाट पनि यो अनुदानमा चाहिँ गाडी उपलब्ध हुने नहुने देखिसकेपछि कसैले तँलाई गाडी चाहियो भनेर अहिलेसम्म कुनै पनि सरकारी निकायहरू कोही पनि आउनु भएन। उहाँले कुरो चाहिँ उठाउनु भएको थियो। अनि त्यो सम्भव नभइसकेपछि मैले अहिले आफै गाडी किनेको छु, ऋणमै किनेको हो, ऋण छ, किस्ता तिर्छु।
गाडी चल्छ चल्दैन, आफू बाहिर हिँड्नुभन्दा पनि आफ्नो घरै आफ्नै फर्मको लागि प्रयोजनमा चाहिँ एकजना स्टाफ पनि अब ड्राइभर राखेको छु। अनि काम चलिरहेको छ। अहिले चाहिँ गाडीले बोकेको छ, खर्च थोरै बढ्यो होला, अलिकति सहुलियत सुख चाहिँ भएको छ।
खेतबारीमा काम गर्दै गरेको एकजना किसानको प्रसङ्ग, सङ्घीय संसदमा उठेर त्यस्ता किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर आफ्नो नामसहित त्यो बिष्णु भण्डारी गुल्मीको एकजना किसान जसले मोटरसाइकलमा काक्रा बेचेर 30 लाखको काक्रा बेच्नुभयो, उहाँलाई राज्यले हेर्नुपर्छ भन्दाखेरि त्यो एकजना किसानको भित्रको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ
हजुर, मलाई कस्तो लाग्यो भन्दा उहाँले पनि ठ्याक्कै बिष्णु भण्डारीलाई केही गर्नुपर्छ भन्नुभएको होइन कि बिष्णु भण्डारी जस्तो मान्छेहरूलाई चाहिँ केही गर्नुपर्छ कि जसले चाहिँ उत्पादन गरेको छ, एउटा राज्यले एउटा गाडी दिँदैन, एउटा केही पनि दिँदैन होइन, उसले मोटरसाइकलमा बेचेर पनि त 30 लाखको काक्रा त बिक्री गर्यो नि। हो, त्यस्ता किसानहरूलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो भन्ने उहाँको भनाइ हो। एकदमै गर्व पनि लाग्यो होइन। संसदमा पनि अब देशव्यापी रूपमा राष्ट्रिय पत्र पत्रिकाहरू अनि संसदमै मेरो कुरो उठ्दा खुसी पनि लागिसक्यो मलाई। मैले भनिहालेँ नि, म पैसा कमाउनु भन्दा पनि अब पूर्णिमा कृषि फार्म र बिष्णु भण्डारीसँग जोडिएका सम्पूर्ण मेरो टिकटक फेसबुक साथीहरू हुनुहुन्छ, धेरै साथीहरूले अब फोन गरेर अनि अर्डर गर्नुहुन्छ। अहिले मैले प्याक पर्ने साथीहरूलाई सबैले चाहिँ उपलब्ध गराएको छु। साथीहरूले के भन्नुहुन्छ भन्दा महँगो त पर्यो, एकदमै महँगो पर्यो हजुरको तरकारी, तर खाएपछि फेरि नमगाइकन बस्नै सकिएन भन्नुहुन्छ क्या।
है?
हजुर, हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद यहाँलाई।